नमस्कार, म बलदीप चौहान। आज फेरि आफैले लेखेको कथाको एक अंश आफ्नो आवाजमा यस प्रकार रेकर्ड गर्न गइरहेको छु। कृपया स्वीकार दिनुहोला। बधाई छ तिमीलाई। धेरै दिनदेखि तिमीले मलाई बारम्बार फोन गरेपछि म तिम्रो निम्ति अन्तर्मनको स्पन्दनबाट केही सन्देश मेरो फेसबुकको वालमा लेखेर सजाउन गइरहेको छु, किनकि म तिम्रो फोन उठाउन चाहन्न। वर्षौँसम्म तिम्रो हर कुराको समर्थन गर्दा गर्दा आज घाइते भएको छु। सुजा, मलाई माफ गर, म फेरि यो फोन उठाएर घायल हुन पटक्कै सक्दिनँ। भन्छन् फ्रेन्ड लिस्टमा नभएको मान्छे सर्च लिस्टको पहिलो नम्बरमा हुन्छ। त्यसैले मलाई थाहा छ म तिम्रो सर्च लिस्टको पहिलो नम्बरमा छु। घन्टौँसम्म बोल्दा पनि नथाक्ने समीर आज यति धेरै फोन गर्दा किन फोन उठाइरहेको छैन भनेर अचम्म मानेकी होली। अचम्म मान्नु पनि स्वाभाविक हो, तर सुजा, तिम्रो फोनको प्रत्युत्तर स्वरूप मेरो यही फेसबुक स्ट्याटसलाई सम्झ। सुजा, म तिम्रो फोन कल स्वीकार गर्न असमर्थ छु। यत्रो समयपछि मलाई फोन गर्न तिम्रो मनमा खोइ के आपत खड्कियो त्यो त मलाई थाहा छैन, तर मैले सँगै हिँड्ने बाटोमा पूर्ण विराम लगाइसकेको छु। तर बाटो भने फेरेको पटक्कै होइन। तर पनि सुजा, यो छाती फाटेको छ, मन भक्कानिँदै रोएको छ, आँखामा आँसु अविरल बगिरहेका छन्। लेख्दै जाँदा मनको भाव अनि पोख्दै जाँदा हृदयको विलाप। कतै तिम्रो देख्दाखेरि कोमल देखिने अनि भोग्दाखेरि चट्टान जस्तो हृदयमा मेरा शब्दका बाणहरूले खिल गाडेमा मलाई माफ गरिदेऊ सुजा, मलाई माफ गरिदेऊ। मध्यरातमा लेख्दैछु, तिमीले जितेकी छौ, हार मेरो भएको छ, तर अहिले मलाई कुनै पछुतो पनि छैन, किनकि अन्त्यमा सबैले देखाउने आफ्नो हैसियत नै हो। अक्सर तिमी मेरो नजरमा गिरिसकेकी छौ सुजा। अब यो नजरमा तिमी कहिले पनि माथि उठ्न सक्दैनौ। डाक्टरले नारी छामेर प्रेसर थाहा पाए जस्तै मैले तिम्रो हृदयमा बसेर हैसियत नापेको छु। अरू जे होस्, तर जिन्दगीको हरेक मोडमा कुनै न कुनै दिन तिमीलाई अवश्य पछुतो हुनेछ। जिन्दगीको हरेक मोडमा कुनै न कुनै दिन तिमीलाई अवश्य पछुतो हुनेछ सुजा। आफैले गरेका निर्णयहरू घातक हुनेछन्, तर हेक्का राख, तर हेक्का राख सुजा, त्यो बेला तिम्रो समयसँग आँसु बगाउनु बाहेक कुनै विकल्प हुने छैन। मलाई थाहा छ प्रेममा स्वार्थ हुँदैन, तर मलाई यो पनि थाहा छ निस्वार्थ प्रेम गर्ने रूप राई धोका खानेहरूको नाम लिस्टमा आफ्नो नाम चढाउन बाध्य हुनेछन् यहाँ। सुजा, यो सम्बन्ध टुट्दैमा टाढा हुने होइन। भावनात्मक र व्यावहारिक सम्बन्ध धेरै नजिक छ हाम्रो। तिमीलाई आरोप लगाउन चाहन्न, लगाउने मन पनि छैन, तर वर्षौँसम्मको प्रेम क्षणभरमै लिलाम बनाउने तिमी धोकेबाज हो, धोकेबाज। सुजा, तिमी धोकेबाज हो। म अहिले आएर तिम्रो एकल फोनलाई आफ्नो प्रेम सम्झिदिनँ, किनकि तिम्रा हजारौँ फोन कल मेरा मानसपटलमा ताजै छन्। सुजा, तिमीलाई त कुनै प्रभाव नहोला, होस् पनि कसरी? धागो छुट्याएर बेगिएको चङ्गा झैँ तिमी पनि बेगिएकी छौ। म कदापि भुल्दिनँ, मलाई मात्रै थाहा छ मैले कति दबाब र अभावमा जोगाएको प्रेम थियो त्यो भनेर। मैले सत्य सोचेको थिएँ, बेमान तिमी भइदियौ। दोष तिमीलाई दिन चाहन्न, तर तिम्रो सङ्कुचित सोच र तिम्रो सम्पन्नताप्रतिको प्रेमलाई दिनेछु, तिमीले सिकेको संस्कारलाई दिनेछु। तिमी त धनी बाबुकी प्यारी र सुन्दरी छोरी हौली, छानी छानी प्रेम गर्न सक्छौ, अरूसँग नि मसँग भन्दा धेरै खुसी हुन सक्छौ, बेग्गिन सक्छौ यो खुल्ला आकाशमा। तर मैले जिन्दगीमा अन्तिमपल्ट तिमीलाई प्रेम गरेँ। अब कसैको जिन्दगीमा रमाउन पनि सक्दिनँ, अब कसैलाई आफ्नो जिन्दगीमा ल्याउन पनि सक्दिनँ। पखेटा काटिएको सुगा चाहिँ भएको छु म। धागो फाटेको भए त सिलाउन हुन्थ्यो, तर मन फाटेको छ सुजा, सिलाउन सक्छु न त फेर्न नै। त्यसैले रहर भएर नि थलिएर बस्ने बाध्यता छ मसँग। तिमीलाई लाग्दै होला उसले मलाई भुलिसक्यो, तर सुजा, म कसरी भुल्छु र तिमीलाई, म कसरी बिर्सन्छु र तिमीलाई? अह, रोकिन सम्भव देख्दिनँ म यी सब यादका बाणहरू।
तिमी आफै भन्थ्यौ नि, समीर, जिन्दगीमा तपाईँलाई म कहिले पनि एक्लो हुन दिँदिनँ, म हमेसा तपाईँको साथमा हुनेछु। तर तिम्रा ती तेल हाल्दा हाल्दै गरेका बनावटी कुरा आखिर फुस्रा साबित भएका छन्। अहिले मोबाइलको मेसेज बक्समा तिम्रा हजारौँ मेसेजहरू छन्, ग्यालेरीमा तिम्रा सयौँ फोटाहरू छन्, रेकर्ड लिस्टमा तिमीसँग बोलेका सयौँ फोन कल रेकर्डहरू छन्, पेन ड्राइभ, हार्ड ड्राइभ तिम्रै प्रेमले भरिएको छ, ल्यापटपको कभर फोटो अझै तिम्रै सजिएको छ, कोठाका भित्ताभरि तिम्रै फोटाहरू सजिएका छन्, दिमाग त झन् पुरै तिम्रो रिदममा बेहोसी छ। सुजा, सुजा, मैले तिम्रो निष्ठुरता देखेर पटक पटक यी सब डिलिट गर्न नखोजेको होइन, तर सकिनँ। मलाई माफ गर, तर मैले भगवान्लाई यति मागेको छु, उसका यी अर्थहीन यादहरू मेटाउन, यी सब चिजहरू हटाउने साहस दिन बिन्ती गरेको छु। सुजा, आजकल मेरा हरेक रात छटपटीमा बित्दैछन्, तर तिमी सोचिरहेकी हौली अरू कोहीसँग व्यस्त होला, खुसी होला अरू कसैसँग, अरू कसैको जिन्दगीमा खुसी साथ आफूलाई सुम्पिरहेको होला, तर यस्तो कदापि नसोच। मैले आफ्नै मौलिकतामाथि स्वाधीनता देखेको छु। तिमीलाई पत्यार नलागे मेरो फेसबुक खोलेर हेर। पासपोर्ट फेरेको छैन मैले, उही तिम्रै नाम छ पासपोर्टमा, तिमी अहिले पनि खोलेर हेर्न सक्छौ सुजा। यो सम्बन्धले कति विचलित र गन्तव्यहीन भएको छु त्यो त मलाई मात्र थाहा छ। सिसा चर्किसक्यो, अब कदापि जोडिने छैन, किनकि सुजा त्यो मेरै हृदय थियो, त्यो चर्केको सिसा मेरै हृदय थियो। म चाहन्न यो अर्थहीन यादहरू पटक पटक मेरो मानसपटलमा आइरहोस्, पटक पटक मेरो मानसपटलमा आएर मलाई खराब छाप बसाओस्। सामाजिक सञ्जालको मर्यादा बुझेको छु, त्यसैले सबै मनको भाव यहाँ पोख्न सक्दिनँ, नत्र त यो दुनियाँले पनि आँसु पुस्ने समय पाउँदैन थियो होला सायद। तिमी आफैमा हाँस्दै हौली, तिमी आफैमा खुसी हौली, अझ धेरै खुसी हुनु, बधाई छ तिमीलाई। बिन्ती छ, बिन्ती छ, बारम्बार फोन गरेर खाटो बसेको घाउलाई कोट्याउन नखोज। बिन्ती छ सुजा, बारम्बार फोन गरेर खाटो बसेको घाउलाई कोट्याउन नखोज। यदि मेरो स्ट्याटस हेरे भने अबदेखि मलाई कहिले फोन नगर। यदि मेरो यो स्ट्याटस हेऱ्यौ भने अबदेखि मलाई कहिले फोन नगर। धन्यवाद जसले मेरो कथा, छोटो कथा अन्त्यसम्म सुनिदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँ यो कथामा पात्र दुईजना छन्, एक सुजा, अर्को समीर। यो दुइटै काल्पनिक पात्र हुन्। यदि कसैको जिन्दगीमा मेल खान गएमा कृपया यो संयोग मात्र हुनेछ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।